ऋषि दाई, कोमल दिदी, रवि दाई एकै ठाउँ, यो दुर्लभ संयोग। सबैजना व्यस्तै व्यस्त, फेरि सबैजना मल्टिपर्पोज मान्छेहरू फेरि।
मैले धेरै बोलेँ भने फेरि धेरै अर्थ पनि धेरै लाग्छ। आजभोलि सकेसम्म मलाई धेरै नबोल भन्नेहरू धेरै भइसकेपछि आजकल बोली पनि कन्ट्रोल गर्न खोजेको छु। मैले चाहिने चाहिने मात्र बोलौँ भन्ने विचार गरेको छु। तर जति कन्ट्रोल भए पनि, जति कडाइ भए पनि, जति विरोध भए पनि सही र सत्य कुरा बोल्न छोड्यो भने पाप होइन। उहाँको तरिका, उहाँको शैलीले आज ऋषि धमलालाई हटाएर नेपाली पत्रकारितालाई हेर्ने आँट कसैले पनि गर्न सक्दैन। बिहान 5 बजेदेखि राति 12 बजेसम्म अनवरत खटेर जनता जान्न चाहन्छन् भन्ने हिम्मत राख्ने ऋषि धमलाजीलाई मेरो सलाम।
बल्ल बल्ल आइपुग्नु भएको छ। एकचोटि जोरदार ताली, बधाईको ताली यो जान्वी बोहराको लागि। सर्वोत्कृष्ट मोडल महिला आधुनिक गीततर्फ धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद हाम्रो अवार्ड प्रदायक महानुभावहरूलाई पनि, दाईलाई पनि आसन ग्रहणको लागि यथास्थानमा अनुरोध गरेँ दाई।
सानो एक टुक्रा बोलिहालेँ।
ओके दाई,
चलचित्र भैरेमा उहाँले पनि अभिनय गर्नुभएको छ।
हजुर,
साउन 4 गतेदेखि लाग्दैछ, भनिदिनु होला है।
Thank you दाई।
Thank you so much.
OS नेपालमा विज्ञापन गरेको पैसा लाग्दैन अरे। यसपछि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु रबी लामीछाने, ऋषि धमला र कार्यक्रमका प्रमुख अतिथि कोमल ओली। यसपछिको अवार्डका विधाहरू रहेका छन् सर्वोत्कृष्ट आधुनिक मोडल पुरुष, सर्वोत्कृष्ट आधुनिक गायिका नवप्रतिभा, सर्वोत्कृष्ट आधुनिक गायन नवप्रतिभा, सर्वोत्कृष्ट आधुनिक गायिका, सर्वोत्कृष्ट आधुनिक गायक। यी विधाका नोमिनेसनहरू हामी प्रस्तुत गर्न लागिरहेका छौँ र अघि नैको नियम अहिले पनि आकृष्ट हुनेछ। यो नोमिनेसनहरू पछाडि बस्दाखेरि दाई दिदीहरू थोरै सरेर त्यसलाई मार्ग प्रशस्त गरिदिनु भयो भने राम्रो हुने थियो। ऋषि दाई अलिकति यताउता लाग्थ्यो कि त, त्यसो गरे कसो होला? Okay, ready.
दोस्रो ओएस नेपाल म्युजिक अवार्ड 2075 सर्वोत्कृष्ट आधुनिक मोडल पुरुष सनम कथायत सन्चै छु भन्थ्यौ।
सन्चै छु भन्थ्यौ झुक्क्यायौ कि।
बुद्धेश थापा बहुला बनाएर गई। देवेन्द्र छेत्री नचाहेरै तिमीसँग। निराजन प्रधान हल्का हल्का।
हल्का हल्का नजर अब मायामा सर्यो।
दीपक दाहाल बग्ने खोला।
बग्ने खोला बगिगयो, ढुङ्गा मुढा लागिगयो।
सर्वोत्कृष्ट।
सर्वोत्कृष्ट यो विधामा अवार्ड कसले प्राप्त गर्नुभएको छ? खाम खोलिसक्नु भएको छ। कोमल दिदीको लागि एकचोटि जोरदार ताली। चाँडो गर्नुभयो, समयलाई ख्याल गरिदिनु भयो। यही काम अब यसपछि पनि हुनेछ। दिदी प्लिज, यो माइक अफ छ, कृपया एकचोटि थिच्नुहोला।
नमस्ते सबैजनालाई र वेस्ट नेपाललाई हार्दिक बधाई छ। तपाईँ यो विवेक कार्कीको वेस्ट नेपाल पुरै टिम, इन्टायर टिमलाई शुभकामना छ। तपाईँहरूको second West Nepal music award आज गरिरहनु भएको छ र मलाई आमन्त्रण गर्नुभयो र उहाँले केही कुरा राख्नु पनि भयो र thank you विवेक। तपाईँहरू अब निरुत्साहित हुनु पर्दैन, तपाईँहरूको पछाडि हामी छौँ, सरकार छ। यहाँ सिर्फ गर्न चाहने युवाहरूको आवश्यकता छ। हृदय भएका युवाहरू जसले यो देशलाई प्रेम गर्छन् र यो देशको विकास चाहन्छन्, सिर्फ आवश्यकता त्यति छ। तपाईँहरूको डिटर्मिनेसन, तपाईँहरूको डिभोसनलाई यो गभर्मेन्टले, यो सरकारले अवश्य पनि सम्बोधन गर्नेछ। तपाईँहरूका समस्याहरू बेला बखतमा के पर्छन्, कृपया विभिन्न सङ्घ संस्थाहरू छन् अहिले, नेपाल लोकदोहोरी प्रतिष्ठान पनि छ, संस्कृति मन्त्रालय पनि छ र अहिले सर्वश्रेष्ठ रूपमा आएको संसद छ। त्यसैले तपाईहरूको विशेष कुराहरू सोझै सम्पर्क गर्नुहोला हामीसँग, अन्य सांसदहरूसँग, र तपाईहरू कहिले पनि अब निरुत्साहित नहुनुहोस्, सिर्फ अगाडि बढ्नका लागि तयार रहनुहोस्, पाइला अगाडि बढाउनुहोस्, पछाडिबाट साथ दिनका लागि हामी सधैँ तयार रहनेछौँ। यति भन्दै फेरि एकपटक शुभकामना। तपाईहरूले अवार्डलाई अझै प्रेस्टिजियस बनाउँदै लैजानुहोला। त्यसमा चाहिँ अवार्डलाई कसरी नियमन गर्ने भन्ने विषयमा हामीले सोचिरहेका छौँ। संस्कृति मन्त्रालयले पनि यसलाई सोचिरहेको छ। यस प्रकारको कार्यक्रम गर्ने सङ्घ संस्थाहरूलाई मन्त्रालयले सहयोग पनि गर्छ। आउँदा दिनहरूमा तपाईँहरूले संस्कृति मन्त्रालयमा सम्पर्क पनि राख्ने समयमै र तपाईँहरूले सहयोग पनि पाउनुहुन्छ। त्यस कारणले गर्दा त्यसतर्फ पनि तपाईँहरूले ध्यान दिनुहोला भन्दै आजको यो बेस्ट मोडर्न मेल मोडलमा चाहिँ नि पाउनुभएको छ देवेन्द्र छेत्री।
बधाई छ दिवेन्द्र छेत्री।
देवेन्द्र छेत्री
अगाडि बढिदिनुको लागि फर्किएर हात नमिलाइदिनु होला, अगाडि बढिदिनुको लागि अनुरोध गर्छु।
आउँदै हुनुहुन्छ। देवेन्द्र छेत्री।
जिन्दगीमा हेर्नुहोस्, अवार्ड जितेको बेलामा पछाडि फर्किने होइन, अगाडि बढ्ने हो।
गीतको बोल छ नचाहेरै तिमीसँग।
अगाडि बढिदिनुको लागि अनुरोध गर्छु। बिचमा पनि बाटो छ, सर अगाडि बढिदिनु होला।
तपाईँ पनि यता आउनुहोस्।
अब सस्पेन्स सरप्राइज भने यो हो क्या, तपाईँ सबका आँखा उता थिए, यताबाट आउनु टेक्निक। अगाडि हेरिदिनु होला, क्यामेराको लागि पनि एक पोज उतातिर। बधाई छ, जोरदार ताली उहाँको लागि। उत्साह उमङ्ग सधैँ बढिरहोस्। अब यसपछि हामी अर्को एउटा क्याटेगोरी छ, सर्वोत्कृष्ट आधुनिक मोडल जुरीको तर्फबाट जुरीले निर्धारण गर्नुभएको जुरी अवार्ड पनि लिएर अगाडि आइदिनुको लागि अनुरोध गर्छु। खाम र अवार्ड दुवै लिएर अगाडि आइदिनुको लागि अनुरोध गर्छु र यो जुरी अवार्ड खोलिदिनु हुनुको लागि म ऋषि धमला दाईलाई अनुरोध गर्दछु। आमामा, एकैपटक कस्तो होला त संयोगलाई हेर्नुहोस् त। ऋषि दाई, कोमल दिदी, रवि दाई एकै ठाउँ, यो दुर्लभ संयोग। सबैजना व्यस्तै व्यस्त, फेरि सबैजना मल्टिपर्पोज मान्छेहरू। फेरि सर्वोत्कृष्ट आधुनिक मोडल पुरुष जुरी अवार्ड।
आज हामी एकदम खुसीको क्षणमा छौँ, हामी सबै उत्साही छौँ। नेपाल र नेपालीको लागि लोकगीत लोक संस्कृतिको जगेर्ना गर्नु हामी सबैको साझा एजेन्डा हो, राष्ट्रिय एजेन्डा हो। त्यसैले ओएस नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरूलाई थाहा छ, तपाईँले हेर्नु भएको छ, यस पटकको यो एवार्ड कसले प्राप्त गर्यो?
सिधा बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
है, बेस्ट मोडल मेल को हुनुहुन्छ जुरी? तपाईँलाई भनिदिउँ म, भनिदिउँ।
सिधा बताउनु नि त, के ढिलो गरे तपाईँ, छड्के नपर्नु, सिधा दाइ सिधा।
सनम कठायत।
सनम कठायतजी दाइ, अरू बधाई के दिनुहुन्छ कि दाइ?
सनमजीलाई हामी सबैको तर्फबाट तपाईँले अभिनन्दन गरिदिई ताली बजाएर।
सनम कठायतजी सर्वोत्कृष्ट आधुनिक मोडल पुरुष जुरी अवार्डद्वारा सम्मानित हुनुहुँदैछ, अगाडि आउँदै हुनुहुन्छ, उहाँलाई बधाई, धेरै धेरै बधाई। टिभीमा मात्रै हेर्न पाएको मान्छे भेट भयो, खुसी लाग्यो। भन्नुहुन्छ नि, हामी पनि मैले पनि पहिलोचोटि भेटेको भन्नु पर्यो। जोरदार ताली, बधाईको ताली हो यो, सम्मानको ताली हो, उत्साहको ताली हो, उमङ्गको ताली हो र यो अवार्डप्रतिको विश्वास, यो अवार्डप्रतिको भरोसा पनि हो। बधाई छ सनम कठायत। अब हामी लाग्दैछौँ अर्को क्याटेगोरीतर्फ, सर्वोत्कृष्ट आधुनिक गायिका नवप्रतिभा। 1 2 3 क्लिक।
आधुनिक गायिका नवप्रतिभा संहिता रायमाझी, म त मारिदिन्छु।
माथिबाटै आउने खामहरू खोल्नु परोस्, टेबल मुनिबाट आउने खामहरू जिन्दगीमा कहिले पनि खोल्नु नपरोस्। कसैले कहिले पनि दाईको हातमा माइक जाओस्, हुन त माइक बिनै पनि आवाज पर्याप्त छ दाईको।
नमस्ते, यहाँ उपस्थित सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु म। मैले धेरै बोलेँ भने फेरि धेरै अर्थ पनि धेरै लाग्छ। आजभोलि सकेसम्म मलाई धेरै नबोल भन्नेहरू धेरै भइसकेपछि आजकल बोली पनि कन्ट्रोल गर्न खोजेको छु। मैले चाहिने चाहिने मात्र बोलौँ भन्ने विचार गरेको छु। तर जति कन्ट्रोल भए पनि, जति कडाइ भए पनि, जति विरोध भए पनि सही र सत्य कुरा बोल्न छोड्यो भने पाप होइन, महापाप लाग्छ। त्यसैले जबसम्म ताली र गालीका सिलसिलाहरू चलिरहन्छन् तबसम्म बोल्न छोड्नु हुँदैन भन्दै म अब आजको यो विषयवस्तुमा जान्छु। वेस्ट नेपाललाई धेरै धेरै धन्यवाद। वास्तवमा अवार्ड दिने हैसियतको मानिस म भइसकेको छैन, तर पनि यो स्टेजमा बसेर कसैको प्रतिभालाई मूल्याङ्कन गरिएकोमा अवार्ड दिने हैसियत प्रदान गर्नुभएकोमा आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि यो अवसर हो, मैले यसलाई एकदमै अवसरको रूपमा लिएको छु र एकदमै सम्मानित भएको, अनर्ड भएको महसुस गरेको छु। म अन्तर्मनदेखि सबैजनालाई धेरै धन्यवाद दिँदै भन्न खोजेको छोटो तर हुन गएको लामो वक्तव्य पनि यहीँ टुङ्ग्याउँछु। Srijana Gurung, best modern new female singer, किन दुःख मान्छौ, सृजना गुरुङ।
बधाई छ सृजना गुरुङलाई, जोरदार ताली अझै पनि उत्साहको लागि उमङ्गको।
ऋषि धमलाजीसँग मैले स्टेज सेयर गरेको सायद यो पहिलो पटक होला। म धेरै अगाडिदेखि चिन्छु। ऋषि धमलाजीलाई तपाईँले नेपाली पत्रकारितामा धेरै लामो समयदेखि हेर्दै आउनुभएको छ। ऋषि धमलाजीको योगदान नेपाली पत्रकारिता क्षेत्रमा कसैले मेटाएर मेट्न सक्दैन। मैले यो भन्ने अवसर पाएको थिइनँ। सबैको आफ्नो शैली हुन्छ, सबैको आफ्नो तरिका हुन्छ। उहाँको तरिका, उहाँको शैलीले आज ऋषि धमलालाई हटाएर नेपाली पत्रकारितालाई हेर्ने आँट कसैले पनि गर्न सक्दैन। बिहान 5 बजेदेखि राति 12 बजेसम्म अनवरत खटेर जनता जान्न चाहन्छन् भन्ने हिम्मत राख्ने ऋषि धमलाजीलाई मेरो सलाम।
यो अचम्मकै संयोग रहेछ दाई, पहिलोचोटि तपाईँहरूको स्टेजमा भेट हुनु भनेको त। ऋषि दाई तपाईँ निकै पछाडि हुनुहुँदो रहेछ देखियो है दाई, नत्र भने जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ हमलाको छवि।
होइन, यो कहाँबाट मिल्छ भने जनता भन्ने कुरा आयो। मैले सञ्चालन गर्ने कार्यक्रम पनि सिधा कुरा जनतासँग।
हजुर।
ऋषिजीको भनाइ जनता जान्न चाहन्छन्। आखिर कुरा जनताकै आएपछि दुवै जनताको प्रतिनिधि भएपछि हात पनि मिलाउनुपर्छ, गला पनि मिलाउनुपर्छ।
र हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढ्दैछौँ, सर्वोत्कृष्ट आधुनिक गायन नवप्रतिभाको क्याटेगोरी यस प्रकार।
सर्वोत्कृष्ट आधुनिक गायक नवप्रतिभा कपिल कस्पाल, मेरो माया तिमीलाई।
मेरो माया तिमीलाई, तिम्रो माया अरूलाई।
किसान रेग्मी, कान्छी हे कान्छी।
कान्छी हे कान्छी, तेरो जोबन सम्हाल।
पुण्य प्रधान, जले जले। राजमान तामाङ, हल्का हल्का नजर।
हल्का हल्का नजर अब मायामा सर्यो।
सुरज मानन्धर, तिम्रो अङ्गालोमा।
लाग्छ तिमीलाई।
कोमल दिदीले विजेता हातमा पारिसक्नु भएको छ। सर्वोत्कृष्ट आधुनिक गायक नवप्रतिभा।
यसमा अघि वेस्ट नेपालको कुरा गर्दाखेरि नवप्रतिभाहरूलाई चाहिँ विशेष प्रोत्साहन गर्ने कुराले पनि हामी ज्यादै उत्साहित भएका छौँ होइन। र बेस्ट मोडर्न न्यू मोडल सिङ्गरमा चाहिँ नि पाउनुभएको छ एकदमै बिल्कुलै नयाँ नवप्रतिभा, नाम पनि बिल्कुल फरक खालको छ, पुण्याम प्रधान।